सन्त लूकास अनुसार सुसमाचार अध्याय 11। प्रभुको प्रार्थना। एकपल्ट कुनै स्थानमा उहाँ प्रार्थना गरिरहनु भएको थियो। प्रार्थना गरी सिध्याउँदा उहाँका एकजना चेलाले भने, प्रभु, जोहनले आफ्ना चेलाहरूलाई सिकाए झैँ हामीलाई पनि प्रार्थना गर्न सिकाइदिनुहोस्। उहाँले तिनीहरूलाई भन्नुभयो, प्रार्थना गर्दा भन, पिता, तपाईँको नाउँ पवित्र मानियोस्, तपाईँको राज्य आओस्, हामीलाई दिनहुँ हाम्रो दैनिक भोजन दिनुहोस् अनि हाम्रा पापहरू क्षमा गरिदिनुहोस्, कारण हाम्रा उल्लङ्घन गर्ने सबैलाई हामी क्षमा गर्दछौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्। उहाँले उनीहरूलाई भन्नुभयो, मानिलिऊ तिमीहरूमध्ये एकजनाको साथी छ र मध्यरातमा गई त्यस साथीलाई भन्छौ, साथी, मलाई 3वटा रोटी पैँचो दिनुहोस्, मेरो एउटा साथी यात्राबाट भर्खरै आएका छन् अनि मसँग खाना दिने केही छैन। उसले चाहिँ भित्रैबाट भन्ला, मलाई कष्ट नदेऊ, ढोका बन्द गरिसक्यो, मेरा बालबच्चा र म ओछ्यानमा पसिसकेका छौँ, म त उठेर तिमीलाई दिन सक्दिन। म तिमीहरूलाई भन्दछु, साथीको नाताले गर्दा उठेर नदिए तापनि ढिप्पी गरिरहेकोले ऊ उठेर तिमीलाई चाहिने जति सबै दिइहाल्छ। म तिमीहरूलाई भन्दछु, माग, तिमीहरूलाई दिइनेछ, खोज अनि भेट्नेछौ, ढकढकाऊ, तिम्रो निम्ति खोलिनेछ। किनभने माग्ने जति सबैले पाउँछन्, खोज्नेले भेट्छ, ढकढकाउनेको लागि खोलिनेछ। बाबु भएर तिमीहरू आफ्नो छोरोले माछा माग्दा कसैले माछाको ठाउँमा साँप दिन्छौ? अथवा उसले अन्डा माग्दा बिच्छी दिन्छौ? त्यस्तै तिमीहरू कुकर्मी भएर पनि आफ्ना छोराछोरीलाई राम्रा वस्तुहरू दिन जान्दछौ भने स्वर्गबाट तिम्रा पिताले माग्नेहरूलाई पवित्र आत्मा कति बढ्ता दिनुहुन्छ। शैतानसँग मिलेर गरेको। उहाँले एउटा पिशाच धपाउँदै हुनुहुन्थ्यो। त्यो पिशाच लाटो थियो। पिशाचले छोडेपछि त्यो लाटो भएको मानिस बोल्न लाग्यो। भिडका मानिसहरू छक्क परे, तर कसै कसैले भने, शैतानहरूकै राजनायक बेल्जबुलद्वारा यसले पिशाच धपाउँछ। अरूहरूले चाहिँ पारख गर्न स्वर्गको चिन्ह उहाँलाई मागे। उनीहरूको मन्तव्य बुझेर उहाँले भन्नुभयो, आफूमा फाटो भएको कुनै पनि राज्य नष्ट हुन्छै हुन्छ। घर आफैमा फाटो भए उसको राज्य कसरी टिक्न सक्छ? तब शैतान आफैमा फाटो भए उसको राज्य कसरी टिक्न सक्छ? तिमीहरू त भन्छौ, म बेल्जबुलद्वारा पिशाचहरू धपाइरहेछु। अब मैले बेल्जबुलद्वारा नै पिशाचहरू धपाउँछु भने तिमीहरूका सन्तानले चाहिँ कसद्वारा धपाउने? यसो हुँदा उनीहरू नै तिमीहरूका निर्णायक बन्नेछन्। तर परमेश्वरको हातद्वारा मैले पिशाच धपाएको छु भने परमेश्वरको राज्य तिमीहरूमा आइसकेको छ। बलियो मानिसले आफ्नो आँगन सशस्त्र रक्षा गरेसम्म उसको सम्पत्ति सुरक्षित रहन्छ। तर ऊभन्दा झन बलियो कोही आउँछ र उसलाई जित्छ भने उसले भरोसा गरेका जम्मै अस्त्र शस्त्र पनि खोस्छ र लुटेका धनमाल बाँड्छ। मसँग नहुने मेरो विरोधमा हुन्छ अनि मसँग नबटुल्नेले छरपष्ट पार्छ। अपवित्र आत्मा मानिसबाट निस्केर जाँदा उभारा स्थानहरूमा विश्राम खोजेर डुली हिँड्छन्। कहीँ विश्राम नपाए ऊ भन्दछ, छोरेकै घर फर्कनु पर्यो। त्यहाँ आइपुग्दा त्यो घर बरारेर सिनिक्क पारेको पाउँछ। त्यसपछि ऊ गएर आफूभन्दा पनि अझ दुष्ट सातवटा अपवित्र आत्माहरू ल्याउँछ। त्यही पसेर उनीहरू अड्डा जमाउँछन्। त्यस मानिसको अन्तिम अवस्था पहिलो भन्दा नराम्रो हुँदछ। उहाँले यी कुराहरू भन्दै गर्दा भीरबाट एउटी स्वास्नी मानिसले ठूलो स्वरमा भन्न लागि, "तपाईँलाई धारण गर्ने गर्भ धन्य हो, धन्य तपाईँलाई पोसाउने स्तन।" उहाँले भन्नुभयो, "धन्य बरु परमेश्वरको वचन सुनेर त्यसलाई सुरक्षित राख्नेहरू।" जोनाको चिन्ह। आफू वरिपरि भिर बटारेर आउँदा उहाँ भन्न लाग्नुभयो, "यो सन्तान बिग्रेको सन्तान हो। यिनीहरू चिन्ह खोज्छन्, तर जोनाको चिन्ह बाहेक अरू कुनै चिन्ह यिनीहरूलाई दिइने छैन। जसरी निनवेवासीहरूको निम्ति जोना चिन्ह भए, उसरी नै यस सन्तानका निम्ति मानव पुत्र चिन्ह हुनेछन्। निर्णय दिवसमा दक्षिणकी रानी यस पुस्ताका मानिसहरूको विरोधमा खडा हुनेछन् र यिनीहरूलाई दोषी ठहराइनेछन्, किनभने सुलेमानका ज्ञानपूर्ण कुरा सुन्न तिनी पृथ्वीको अन्तबाट आइन्, अनि हेर, यहाँ छन् सुलेमान भन्दा महान। निर्णय दिवसमा निनवेका मानिसहरू यस पुस्ताको विरोधमा खडा हुनेछन् र यसलाई दोषी ठहर्याउनेछन्, किनभने जोनाको प्रवचनमा तिनीहरूले मन परिवर्तन गरे, अनि हेर, यहाँ छन् जोना भन्दा ठुला। कसैले पनि दीप जलाएर मालघरमा वा पाथीमुनि राख्दैनन्, तर भित्र पस्नेलाई उज्यालो गराउन दीपदानीमाथि राख्छन्। शरीरको दीप तिम्रो आँखा हो। तिम्रा आँखा स्वस्थ भए तिम्रा सारा शरीर प्रकाशपूर्ण हुन्छ, तर खराब भए तिम्रो शरीर अन्धकारमय हुन्छ। तब हेर, तिमीमा भएको प्रकाश अन्धकारमय नहोस्। सारा शरीर प्रकाशपूर्ण छ भने र कुनै भागमा अन्धकार छैन भने उज्जवल दीपले तिमीलाई प्रकाशपूर्ण पारे झैँ सबै नै प्रकाशमय हुन्छ। शास्त्री र फारिसीहरूलाई धिक्कार। उहाँले बोलिसक्नु भएपछि एउटा फारिसीले उहाँलाई आफ्नो घरमा भोजन गर्न निम्त्यायो। उहाँ भित्र गएर भान्सामा बस्नुभयो। हात नधोए उहाँलाई भोजनमा बसेको देख्दा त्यो फारिसी छक्क पर्यो। तब प्रभुले उसलाई भन्नुभयो, तिमी फारिसीहरूले थाल बटुकाको बाहिर स्वच्छ पार्छौ, तर तिमीहरू भित्र चाहिँ लुट र दुष्टाइले भरेका हुन्छौ। मूर्खहरू, बाहिरी बनाउनेले भित्री पनि बनाएको होइन र? भित्र भएको जति दान धर्म गर, हेर, तिम्रा लागि सबै स्वच्छ हुन्छन्। धिक्कार तिमी फारिसीहरूलाई, तिमीहरू पुदिना, मेथी वा अन्य जडीबुटीहरूमा 10 अंश तिरो तिर्छौ, तर न्याय र परमेश्वरको प्रेमलाई चाहिँ लत्याउँछौ। अरू कुरा गर्नु परे पनि यी कुराहरू छोड्नु नपर्ने। धिक्कार तिमी फारिसीहरूलाई, सभागृहहरूमा पहिलो स्थान र बजारमा स्वागत तिमीहरू मन पराउँछौ। धिक्कार तिमीहरूलाई, तिमीहरू त मानिसहरूले थाहै नपाएर माथिबाट हिँड्ने अदृश्य चिहानहरू जस्ता छौ। एउटा विधानको पण्डितले उहाँलाई उत्तर दियो, गुरुज्यू, यसो भनेर त तपाईँले हामीलाई पनि बेइज्जत गर्नुहुँदैछ। उहाँले भन्नुभयो, धिक्कार तिमी विधानका पण्डितहरूलाई पनि, तिमीहरू बोक्न नसक्ने बोझले मानिसहरूलाई लाद्दछौ, तर आफ्ना एउटै औंलाले पनि त्यो छुँदैनौ। धिक्कार तिमीहरूलाई, तिमीहरू प्रवक्ताहरूका स्मारक बनाउँछौ, तर उनीहरूको हत्या गर्ने तिमीहरूकै पिता थिए। त्यसै कारण तिमीहरू साक्षी बन्यौ र आफ्ना पिताहरूले गरेका कार्यको समर्थन गरिरहेछौ। तिनीहरूले हत्या गरे अनि तिमीहरू चाहिँ स्मारक बनाउँछौ। यसै कारण परमेश्वरको ज्ञानले भन्दछन्, म उनीहरू कहाँ प्रवक्ता र प्रेरितहरू पठाउँछु, तीमध्ये कतिलाई उनीहरू मार्नेछन्, अत्याचार गर्नेछन्। विश्वको सुरुदेखि बगाइएका प्रवक्ताहरूको रक्तको हिसाब यस पुस्ताले चुकाउनु पर्नेछ। हबेलको रक्तदेखि लिएर वेदी र मन्दिरको माझमा हत्या गरिएको जकरियाको रक्तसम्म। हो, म तिमीहरूलाई भन्छु, यो यसै पुस्ताले चुकाउनु पर्नेछ। धिक्कार तिमी विधानका पण्डितहरूलाई, तिमीहरूले ज्ञानका कुञ्जी लगिदिएका छौ। तिमीहरू आफै पनि भित्र पसेनौ, पस्नेहरूलाई पनि रोकिदियौ। उहाँ त्यहाँबाट जाँदा फारिसी र विधानका पण्डितहरूले उहाँलाई खुबै छेर हान्न लागे। उहाँको मुखबाट केही कुरा थुतेर उहाँलाई फन्दामा पार्न जाल बिछ्याउँदै धेरै विषयमा उक्साउन लागे।